हामी आज कुराकानी गरिरहेका छौँ। यस विषयमा कुरा गर्नका लागि इलाम नगरपालिका वडा नम्बर 4 का वडाध्यक्ष तथा इलाम नगरपालिकाका प्रवक्ता नूतन देव दुलाल हुनुहुन्छ, उहाँलाई स्वागत गर्दछु।
धन्यवाद भगीरथजी।
त्यस्तै गरी पूर्वेली ट्याक्सी तथा जीप व्यवसायी प्रालीका अध्यक्ष ग्रीष्म सुब्बालाई पनि म स्वागत गर्दछु। त्यस्तै गरी हामीसँग हुनुहुन्छ हाेमस्टे महासङ्घ कोशी प्रदेश अध्यक्ष लीला भट्टराई, कार्यक्रममा स्वागत गर्दछु।
हस्, धन्यवाद।
यो कार्यक्रम इलाम जिल्ला र कोशी प्रदेशको पर्यटन विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। पर्यटन क्षेत्रले आर्थिक गतिविधि र अहिलेको अवस्थामा कसरी अगाडि बढाएको छ र भोलिको सम्भावनाको विषयलाई लिएर आज हामी कुराकानी गर्नेछौँ। यसै बिचमा म हाेमस्टे महासङ्घ अध्यक्षलाई तपाईँले हाेमस्टे सञ्चालन सुरु गर्दै गर्दाखेरि के के चुनौतीहरू पार गरेर अहिले हाेमस्टे अगाडि बढाइराख्नु भएको छ?
हस्, धन्यवाद भगीरथ सर। हाेमस्टे सञ्चालन गर्दै सुरुवात गर्दाको चरणमा हाम्रो नेपालको यो सन्दकपुर गाउँपालिका अथवा इलाम जिल्लामा अथाह पर्यटकीय सम्भावनाहरू भएको जिल्ला हो। यसै अन्तर्गत हाम्रो माईपोखरी, चुड्के झरना, छिन्टापु, सन्दकपुर लगायतका यी पर्यटकीय महत्त्वपूर्ण गन्तव्यहरूमा पाहुनाहरू आउने क्रममा पर्यटकहरू चाहिँ बास बस्ने, खानको लागि बस्ने, अब घुमेर आएर फर्केर बस्ने र बास बसेर घुम्न जाने क्रममा अलिकति असहजता महसुस भएको भएपछि हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ हाेमस्टे सञ्चालन गर्न सुरु गऱ्यौँ, ताकि त्यतिखेर हामीलाई होमस्टेको ज्ञान, यो कसरी यो सम्भावना कति छ, कति चल्छ, के हुन्छ भन्ने खासै थिएन। तैपनि हामीलाई पर्यटक आफैले सुझाव दिनुभयो कि यहाँहरूलाई चाहिँ हामीले यो अनुरोध गऱ्यौँ, यहाँहरूले यो जानकारी अनुसार चाहिँ हामीले कहीँ पनि बस्न खानको लागि अहिले होटलहरू भएन, यसको लागि हाेमस्टे सञ्चालन गर्नुहोस् तपाईँहरूले भन्नुभएर हामीले चाहिँ एउटा कम्युनिटी हाेमस्टे दर्ता गरेर सञ्चालनमा सुरु गऱ्यौँ 2073 सालमा।
हजुर, यो सञ्चालन गर्दै गर्दाखेरिका चुनौतीहरू, तपाईँले सञ्चालन गर्दाखेरिका समस्याहरू चाहिँ के के छन्?
हामीलाई समस्याहरू चाहिँ म एकदम इम्पोर्टेन्ट क्वेसन गर्नुभयो। हाेमस्टे भनेकै वास्तवमा के हो भन्ने ज्ञान नभई सुरु गरेको हामीले कसरी त्यसका मापदण्डहरू के छन्, कसरी सञ्चालन गर्ने, स्वागत सत्कारदेखि आतिथ्यता सबै कुरालाई हेर्दा कसरी पकाउने पस्किने आदि ज्ञानहरू हामीसँग कम थियो। कञ्चनजङ्घा भूपरिधि संरक्षण तथा विकास पहल कार्यक्रम चाहिँ आएको थियो। त्यो इसी मोडको एउटा संस्था थियो, उसले चाहिँ हामीलाई एउटा ट्रेनिङ दियो। पछि चाहिँ हामीलाई तारागाउँ विकास समितिले पनि ट्रेनिङ दिएको भएर त्यो चुनौती र समस्याहरूको चाहिँ हल हुन सहयोग पुगेको थियो।
प्रवक्ताज्यूतिर गएँ। अहिले कोशी भ्रमण वर्ष पनि चलिरहेको छ। स्थानीय सरकारले पर्यटन प्रवर्धनका लागि के के गरिरहेको छ?
धन्यवाद भगीरथजी, महत्त्वपूर्ण क्वेसन गर्नुभयो। इलाम नगरपालिका स्थानीय सरकारको रूपमा कोशी प्रदेशले यसपालि यो वर्ष 2082लाई कोशी भ्रमण वर्षको रूपमा मनाउँदै गर्दा इलाम नगरपालिका पनि निश्चित रूपमा त्यो कार्यक्रमलाई सफल पार्न हामी जोडिन्छौँ। हामीले त्यो कार्यक्रमहरूलाई पनि अगाडि बढाएका छौँ। हामीले विशेष गरेर हाम्रो टी टुरिज्मलाई प्रमोट गर्ने हिसाबले, एग्रो टुरिज्मलाई प्रमोट गर्ने हिसाबले र हाम्रा पर्यटकीय गन्तव्यहरूलाई सुनिश्चित गरेर अझ बढी प्रचार प्रसार गरेर तिनीहरूको पूर्वाधारदेखि लिएर सबै क्षेत्रको विकासको लागि इलाम नगरपालिकाले भर्खरै हाम्रो 17औं नगरसभाको अधिवेशन सम्पन्न भएको छ। हामीले नीति तथा कार्यक्रममा पनि त्यो कार्यक्रमलाई फोकस गरेका छौँ र त्यहाँ बजेटै राखेर विशेष गरेर यो पोर्टर, गाइड अनि हाम्रो चालकहरूलाई, त्यसो त होटल व्यवसायीहरूसँग अनि पर्यटनसँग जोडिएका सङ्घ संस्थाहरूसँग संयुक्त रूपमा र साझेदारी रूपमा नगरपालिका आफैले गर्ने कार्यक्रमहरूलाई पनि हामीले अगाडि बढाएका छौँ। यसले समग्रतामा पर्यटन भ्रमण वर्ष, कोशी प्रदेशको पर्यटन भ्रमण वर्षलाई सफल पार्न गरी इलाम नगरपालिकाले त्यो एक्सर्साइजहरू गरेका छ। त्यो निकै धेरै कार्यक्रमहरू छ। जस्तै हामी उदाहरणको लागि पाटेनागी क्षेत्रको पर्यटन प्रवर्धन गर्नको लागि हामीले त्यहाँ गरिएका पूर्वाधारको विकासदेखि लिएर त्यहाँ समिति नै बनाएर गरेका कामहरू, त्यो सौन्दर्यकरणका कामहरू। अर्को इलाम नगरपालिका देशकै पुरानो नगरपालिका मध्ये पर्छ। 2015 सालमा स्थापित यो नगरपालिका, यो नगरपालिकाको छुट्टै आफ्नो ऐतिहासिक महत्त्व छ, प्राकृतिक महत्त्व छ, आर्थिक र सांस्कृतिक महत्त्व छ।
त्यो कुरामा हामी सबै जानकार छौँ। तर हामीले त्यो प्रचारमा कमी भयो या के भयो त्यो हामीले पनि सबै कुरा बाहिर ठ्याक्कै भनिहाल्न नसक्ने अवस्था छ। तथापि हाम्रो आन्तरिक पर्यटक र बाह्य पर्यटक आउने क्रम चाहिँ विगतका कोभिड त्यस भूकम्पको बेला चाहिँ पुरै यो सुस्ताएर गएको थियो। अहिले यसलाई क्रमशः वृद्धि हुँदै गएको छ। यस कारणले गर्दा हामीसँग रहेको चिया बगान नेपालकै पहिलो चिया बगान, चिया फ्याक्ट्री नेपालकै पहिलो चिया फ्याक्ट्री। त्यस कारणले गर्दा गजराज सिंह थापा जो चाहिँ यहाँ चाहिँ बडा हाकिम हुँदा रोपण गरिएको चिया हामीसँग चाहिँ 240 वर्ष लामो चाहिँ इतिहास छ यो चिया बगानको। यसको सौन्दर्यीकरणमा इलाम नगरपालिकाले विशेष ध्यान दिएको छ। यसलाई रात्रिकालीन एउटा चाहिँ सौन्दर्यीकरणको माध्यमबाट फुल फलफुलको बिरुवा रोपण गर्ने, त्यस सिँढीदेखि लिएर पार्कसम्म बनाएर चाहिँ त्यहाँ चाहिँ मनोरञ्जनको र दृश्यावलोकनको लगायत सम्पूर्ण कार्यक्रमहरूलाई अगाडि बढाउने भनेर हामीले त्यो कार्यक्रमलाई डिपिआर गरेर त्यो कार्यक्रम अब चाहिँ अन्तिम चरणमा छ र हामीले बजेटमै चाहिँ त्यो व्यवस्था गरेर त्यो चिया बगान क्षेत्रलाई घुमौँ घुमौँ, डुलौँ डुलौँ, हेरौँ हेरौँ लाग्ने खालको वातावरण बनाउनलाई इलाम नगरपालिका लागिरहेको छ। नम्बर 1। नम्बर 2, पर्यटनसँग होटल व्यवसाय, पर्यटनसँग यातायात, पर्यटनसँग हाम्रो डेस्टिनेसनहरू र पर्यटनसँग हाेमस्टे सबै जोडिने भएकोले गर्दा यहाँ अतिथि सत्कारका कुरा छन्, यहाँ चाहिँ बोली भाषा शब्द चयनका कुराहरू छन्। यसमा कसरी जाने र यो शब्द चयन, यो बोली व्यवहारले हाम्रा पर्यटकहरूलाई आउँ आउँ लाग्ने, डुलौँ डुलौँ लाग्ने, पुनः इलामको भिजिट गरौँ, इलाम नगरपालिकाको भिजिट गरौँ भन्ने वातावरण छ। त्यो शब्द हस्पिटालिटी सम्बन्धी ट्रेनिङहरू पनि हामीले सँगसँगै अगाडि बढाउने।
त्यो विषयमा म अहिले तपाईँलाई फेरि जोड्छु, त्यो विषयमा फेरि जोड्छु। त्यसमा यातायातसँग चाहिँ यातायात र पर्यटन, जुन पर्यटन र यातायात चाहिँ इलाममा कसरी जोडिएको छ र यातायात क्षेत्रले पर्यटनलाई कसरी सहयोग गरिरहेको छ?
यातायात क्षेत्रले अब यो पर्यटन प्रवर्धन गर्नुपर्छ भनेर हामी यातायात व्यवसायी सङ्घ संस्थाहरू सुरुदेखि नै लागिरहेका छौँ। अब सँगसँगै पछिल्लोचोटिको गुनासो के पनि हो भने हामीले अहिले जति पनि पर्यटकहरू आउनुहुन्छ सबैजना यातायात व्यवसायी सवारी चालकहरू अलिकति धेरै यात्रु मैत्री अथवा पर्यटन मैत्री भएन, त्यसलाई केही सुधार गर्नुपर्छ भन्ने कुराहरू आइरहँदाखेरि हामीले नै चाहिँ अब धेरै अरू सङ्घ संस्थाहरू जसरी अहिले उहाँले भन्नुभयो नगरपालिकासँग हिजो अस्ति पनि एउटा हामीले कार्यक्रम गऱ्यौँ, चालकहरूलाई हामीले अलिकति जिम्मेवारी चाहिँ उहाँहरूलाई व्यवस्थित र अलिकति पर्यटनले चाहिँ उहाँहरूलाई रुचाउने गरेको बनाउनको लागि उहाँहरूलाई तालिम दिनुपर्छ, ट्रेनिङ दिनुपर्छ भन्ने हिसाबले त्यो सुरुवात गरेको छौँ। र त्योभन्दा पहिला पनि हामीले एक दुईपटक गरेको र एउटा समस्या चाहिँ के पनि हो भने सवारी चालकहरूलाई हामीले प्रशिक्षण दिँदै गर्दा थोरै समयको चाहिँ अलिकति उहाँहरू चाहिँ दिनैपछि काममा जानुपर्ने, गाडी लिएर जानुपर्ने, अलिकति उहाँहरूले दिनैपछिको समय लिएर चाहिँ त्यसलाई प्रशिक्षण लिन नसक्ने भएकोले गर्दाखेरि तैपनि हामीले ट्राफिकसँगको समन्वयमा हामीले इलाम नगरपालिका वडा नम्बर 5 मा पनि यो गएको वर्ष गरेको थियौँ। त्यसपछि योपालि हामीले अस्ति क्याम्पसमा पनि गऱ्यौँ। अहिले चाहिँ हामीले के पनि गऱ्यौँ भने अझै हामीले जिम्मेवारी बनाउनलाई सवारी चालकलाई हामीले के गर्नुपर्छ भने पर्यटन बोक्ने सवारी चालकहरू मात्रै को को हो त उहाँहरूलाई हामीले पहिला छान्ने र 10वटा 15वटा 20वटा हामीले चालकलाई छान्छौँ भने त्यो चालकले पर्यटनसँग गर्ने व्यवहार कमसेकम त्यो चालकले व्यवहार मात्रै होइन, यहाँ पर्यटक स्थलहरू सबै घुमाएर सबै कुराहरू कमसेकम गाइडकै रूपमा पनि काम गर्न सकोस् र अब त्यो पर्यटकलाई त्यो सवारी साधनमा चढेपछि अब फेरि पनि यो ठाउँमा आउने आउने वातावरण होस् भन्ने हिसाबले हामीले त्यो हिसाबले ट्रेनिङहरू दिएका छौँ। र अर्को कुरा के हुँदो रहेछ भने अहिले हाम्रो भौतिक कुराहरू जति नै बनाए पनि हाम्रो ठाउँ जति नै राम्रो भए पनि र त्यो ठाउँमा जस्तै पारेनागी भयो, माइपोखरी भयो, सन्तरी भयो, त्यो ठाउँसम्म जानको लागि आउने पर्यटकलाई जुन सवारी साधनमा चढेर जानुहुन्छ त्यो सवारी साधनको चालक चाहिँ भने जस्तो भएन, राम्रो भएन, जिम्मेवार भएन, सबै कुरा बोल्नु सक्ने भएन र पर्यटनलाई चाहिँ एकदम ढुक्कले सुरक्षित छु भन्नेले यात्रा गरेर ल्याउनु सकेन भने फेरि पनि त्यो ठाउँहरू जति नै बनाए पनि त्यो अलिकति त्यति राम्रो त्यो फाइदा नदेखिने रहेछ। त्यसले गर्दाखेरि पनि हामीले मुख्य कुरा त सवारी चालकहरूलाई नै त्यसलाई चाहिँ हामीले उहाँहरूलाई नै तालिम दिनुपर्छ, प्रशिक्षण दिनुपर्छ र अलिकति जिम्मेवारी बनाउनुपर्छ भन्ने हिसाबमा हामी लागिरहेछौँ।
हुन्छ। अब तपाईँले हाेमस्टे लगानी गरेर निकै चुनौती पार गरेर हाेमस्टे सञ्चालन गर्नुभएको छ। तपाईँको होमस्टेमा अहिले पाहुनाको अवस्था कस्तो छ र पाहुना कहाँ कहाँका पाहुना चाहिँ तपाईँको होमस्टेमा आउँछन्?
धन्यवाद। हाम्रो होमस्टेको अवस्थालाई अहिले विश्लेषण गरिरहँदा र हामीले त्यहाँ काम गर्दै गर्दा पहिला हाम्रो कोभिडभन्दा अगाडि चाहिँ पाहुनाहरू केही मात्रामा राम्रै गरी आउनुहुन्थ्यो, तर कोभिडले अलिक अस्तव्यस्त भएपछि पाहुनाको फ्लो चाहिँ घटेको थियो। तथापि यो अघिल्लो वर्षदेखि फेरि पाहुना आउने क्रम चाहिँ हाम्रोमा बढेको छ। विशेष गरेर हाम्रोमा आउने पाहुनाहरू चाहिँ अहिले चाहिँ पहिला चाहिँ भारतको पनि आउनुहुन्थ्यो केही, अहिले धेरै चाहिँ हाम्रो आन्तरिक पर्यटकै आउनुहुन्छ नेपालीहरू, र भारतबाट पनि केही पर्यटकहरू आउनुहुन्छ।
त्योभन्दा तेस्रो मुलुकबाट चाहिँ एकदम न्यून मात्रामा मात्र पर्यटकहरू आउने क्रम छ अहिले।
अब मैले प्रवक्ताज्यूतिर गएँ। यातायात पर्यटकीय स्थलमा पुग्न यातायात समस्या आउँछन् भन्ने कुरा पनि आयो। अनि कोभिड पछाडि हाेमस्टे अथवा होटलमा पर्यटकहरू आउने चाप पनि कम छ। यसलाई चाहिँ पूर्वाधारको विकासदेखि पर्यटकलाई आकर्षित गर्नका लागि स्थानीय सरकारले के गरिरहेको छ?
धन्यवाद भगीरथजी, महत्त्वपूर्ण क्वेसन। पर्यटन प्रवर्धनको लागि सबभन्दा पहिले पूर्वाधारकै विकास गर्नुपर्छ, त्यसमा दुई मतै छैन। इलाम नगरपालिका 74देखि अहिलेसम्म यो पूर्वाधारको विकासमा एकदमै योजनाबद्ध तरिकाले लागेको छ, तर हाम्रो स्रोत र साधन सीमितता छ। सङ्घीय र प्रदेश सरकारबाट आउने रकमहरू पनि आएको छ, तर त्यो जति माग छ, जति डिपिआर छ त्यो अनुसार बजेट नआएको, पर्याप्त बजेट नआएको कारणले गर्दा ती पूर्वाधारहरू समयमै सम्पन्न गर्न हामीले सकेका छैनौँ। अब पर्यटकहरूका लागि सहज यातायात, अघि नै हाम्रो ग्रीष्म दाईले पनि त्यो कुरा राख्नुभयो। हामीले त्यो पूर्वाधार बनाउने क्रममा हाम्रो जस्तै सन्दकपुरसँग जोडिएको बढी पर्यटन प्रवर्धनको लागि हामी इलाम नगरपालिकाको चाहिँ बढी पर्यटनसँग ठोकिएका कुरा चाहिँ सन्दकपुर गाउँपालिकासँग बढी ठोकिन्छ, किनभने हामीसँग माइपोखरी त्यहीँ छ, सन्दकपुर त्यहीँ छ, त्यहाँका इन्फ्रास्ट्रक्चर सबभन्दा पहिले रोडका कुरा भयो। अब रोडमा चाहिँ अलिकति समस्या छ, हाम्रो पहाडी भूगोल बनावटको कारणले गर्दा यो खर्चका कुरा, यो चाहिँ टाइममा सम्पन्न नहुने, झरी बादल, त्यो क्षेत्र उत्तरी बेल्ट अत्यन्तै बढी पानी पर्ने भने जस्तो काम गर्न नसकिने, कुहिरोले चाहिँ यो पक्की रोडहरू बनाउन चाहिँ समस्या। तथापि हाम्रो चाहिँ ठेक्का प्रक्रियाबाट भएका कामहरू केही गति कम भए तापनि केही कामहरू सम्पन्न भएको छन्। त्यसमा इलाम नगरपालिकाले खबरदारी गर्ने, पहल गर्ने, सम्बन्धित निकायमा घचघच्याउने काम गरेको छ। हामीले आफ्नो आन्तरिक स्रोतबाट पनि केही बजेट यसपालि पनि बाटोहरूलाई चाहिँ हामीले विनियोजन गरेका छौँ, त्यसले निश्चित रूपमा सहजता ल्याउँछ होला भन्ने छ। अर्को हाम्रो ट्याक्सी चालकहरू, विशेष गरेर त्यो एरिया चाहिँ ट्याक्सी यातायातको साधनको रूपमा ट्याक्सी नै जाने भएकोले गर्दा यो ट्याक्सी ड्राइभरहरूको क्लबै गठन गरेर, यो चाहिँ ड्राइभर क्लब गठन गरेर पर्यटन मैत्री व्यवहार गर्ने, पर्यटनसँग चाहिँ फ्यामिलियर हुने कुराहरू, पर्यटनसँग चाहिँ हुने अरू गतिविधिहरूमा त्यसको डेस्टिनेसन पोइन्टको जानकारी लिने चालकहरूले नै बढी चाहिँ त्यो चाहिँ हाम्रो चाहिँ यो यो गन्तव्य हो, यो माइपोखरी भनेको यो हो, सन्दकपुर भनेको यो हो, चिया बगान भनेको यो हो, यसको इतिहास यो छ, यो यस्तो हो, यसको यस्तो छ, यो विवरणहरू पनि गर्ने चाहिँ को लागि चाहिँ इलाम नगरपालिकाले त्यो अघि भनेको तालिम चाहिँ हामीले दिएका हौँ। त्यो क्लबलाई अझ बढी सक्रियता बनाउने यसपालि हामीले त्यो बजेटमै पनि त्यो व्यवस्थापन गरेका छौँ। त्यस कारणले गर्दा आगामी दिनमा त्यो कार्यक्रमलाई सहज बनाउन, अझ व्यवस्थित रूपमा गर्न हामी सफल हुन्छौँ होला भन्ने लागेको छ। र यसको लागि हामीले सूचना केन्द्र पनि स्थापना गरेका छौँ। इलाम नगरपालिकाले हाम्रो चाहिँ नगरपालिकाकै छेउमा यो बहुतले ट्याक्सी पार्कमा इलाम नगरपालिकाले सूचना केन्द्र स्थापना गरेको छ। यसलाई यो वर्ष हामी अझ बढी व्यवस्थित गरेर त्यो कार्यालयलाई चाहिँ अझ बढी त्यो सूचना चाहिँ दिनुपर्ने सूचनाहरू सही सूचना समयमा दिन सक्ने गरी त्यसको व्यवस्थापनमा पनि नगरपालिका लागेको छ। र अर्को हामीले फोटो प्रदर्शनी पनि गरेका छौँ। त्यो बुक नै तयार गरेर इलामका पर्यटकीय डेस्टिनेसनहरू यो हुन् भनेर इलाम नगरपालिकाले फोटोको माध्यमबाट पनि उसका केही विवरणहरू, फोटोमा केही विवरणहरू सहितको चाहिँ त्यो गरेका छौँ। यसले समग्रतामा इन्फ्रास्ट्रक्चर, हाम्रो चाहिँ सवारी साधन सञ्चालकहरू, त्यस पछाडि हाम्रो सूचनाको माध्यमबाट र होटल व्यवसायसँग जोइन्टली रूपमा जाने उसले चाहिँ हाम्रो यो कोशी प्रदेशको भ्रमण वर्ष सँगसँगै हाम्रो आन्तरिक र बाह्य पर्यटनलाई सपोर्ट गर्छ होला। इन्फ्रास्ट्रक्चरहरू बन्दैछ, अबका एक दुई वर्षमा सम्भवतः इन्फ्रास्ट्रक्चर सडकको कुराहरू चाहिँ कम्प्लिट हुन्छ होला भन्नेमा हामी आशावादी छौँ र नगरपालिका त्यसमा निरन्तर पहल कदमी गरेर स्थानीय सरकारको हैसियतले हामी लागिरहेछौँ।
हुन्छ, मैले यातायातको कुरा गरेँ। यातायातमा कुन सिजनमा चाहिँ बढी पर्यटकहरू आउने गर्छन् र उनीहरू आउँदाखेरि पूर्वाधारको विकासमा यातायातसँगको बिचको गफ चाहिँ के छ? तपाईँले त्यो के अनुभव लिनुभएको छ?
यातायातमा चाहिँ पर्यटकहरू आउने भनेको चाहिँ अब यो तपाईँको दसैँ लागेपछि त्यतिखेर आउनुहुन्छ, त्यतिखेरदेखि नै सुरु हुन्छ। अब अहिले बर्खाको समयमा आउनुहुन्न उहाँहरू, अनि चैत वैशाखमा आउने। अब दसैँ लागे पछाडि धेरै पर्यटकहरू आउँछ दसैँ तिहारको बिचमा, र उहाँहरू आउँदा चाहिँ अब बाटोघाटोहरू त धेरै नै बनिसकेको छ, तर पनि हाम्रो के चाहिँ समस्या छ भने मुख्य बाटोहरू कुन कुन बनाउने भन्ने विषयमा चाहिँ अलिकति दोधारै जस्तो देखिन्छ, किनभने बाटो धेरैतिर बनेको छ। जस्तै अहिले हाम्रो सन्तपुर जाने बाटोलाई हेर्नुभयो भने तपाईँले एउटा बाटो माबुबाट कालपोखरीसम्म कालोपत्रे भइसकेको छ, अर्को बाटो यता माइमजापट्टिबाट आधी बन्दैछ, फेरि माइमजापट्टि माबुको माथितिर बनेको छ, तलतिर बाटो बनेको छैन। त्यसले गर्दाखेरि चाहिँ सुरु सुरुमा अलिक पछि त उहाँहरूले पुरपार गर्नुहुन्छ, के गर्नुहुन्छ अलिक सहजै हुन्छ। र सुरु सुरुमा चाहिँ समयमा पुरपार नहुने, त्यसले गर्दा चाहिँ जुन सिजन हो पिक सिजन त्यतिखेर चाहिँ अलिकति कोही बेला पानी पनि रहिसकेको नहुने गर्दाखेरि त्यतिखेर चाहिँ अलिक बाटोलाई अझै व्यवस्थित गर्नु पाए हुन्थ्यो भन्ने चाहिँ उहाँहरूको गुनासो छ। र पनि अब हामीले हाम्रो ठाउँमा कतिपय पर्यटकहरूले हामी के पनि भन्छौँ भने तपाईँहरू यहाँ आउने भनेको यहाँको वातावरण, यहाँको भूगोल, यहाँको अप्ठ्यारोलाई मजा लिने हो, त्यसले गर्दाखेरि यो सबै ठिक छ भनेर हामीले त्यो हिसाबले पनि पर्यटकहरूलाई चाहिँ ल्याउने लाने हाम्रा सवारी चालकहरू त्यसरी उहाँहरूको लागि ढुक्क पारेर लिएर लगिरहनु भएको चाहिँ छ।
पर्यटक घुम्न इलाममा आउँछन्, होमस्टेमा बस्छन्, होटलमा बस्छन्। त्यहाँ बस्नका लागि चाहिँ तपाईँहरूले हाेमस्टे सञ्चालन गर्दै गर्दाखेरि पर्यटकलाई के के कुराले आकर्षित गर्नुभएको छ र भोलिका दिनमा अरूले पनि हाेमस्टे सञ्चालन गर्दै गर्दा र होटलले पनि पर्यटकलाई आकर्षित गर्नका लागि चाहिँ के के गर्नुपर्छ, तपाईँको अनुभव के छ?
हस्, धन्यवाद सर। होमस्टेमा आउने पर्यटकहरू र आउने वातावरणलाई आकर्षण गराउनको लागि चाहिँ हामी होमस्टेले चाहिँ आउने पर्यटकहरूलाई स्वागत गर्ने हाम्रो चलन छ। जब अतिथिहरूलाई स्वागत सत्कार गर्यो भने अलिक धेरै आकर्षित हुने चाहिँ मोहित हुने र उहाँहरूलाई खानपान हाम्रा स्थानीय परिकारहरू रैथाने परिकारहरूलाई चाहिँ अलिकति पस्किने गरेको हुनाले यसमा खानाको लागि रमाउने र ती पुराना टिपिकल काठका ढुङ्गा माटोले बनेका पुराना घरहरू र पुराना वस्तुहरू हेर्न पनि रुचाउने हुनाले ती पुराना घरहरूमा बस्न रुचाउने हुनाले पर्यटकहरू चाहिँ होमस्टेमा अलिक आकर्षित भएर आउने गरेको।
आउने पर्यटकहरू होमस्टेको अवधारणा भनेको घर जस्तो घर छ त्यसमा पारिवारिक भएर बस्ने भन्ने हो, तर आउने पर्यटकहरू त्यसमा रमाएका छन् कि त्योभन्दा फरक खाले पनि खोजिरहेका छन्?
एकदम इम्पोर्टेन्ट प्रश्न गर्नुहुन्छ। कोही कोही पर्यटकहरू मान्छेको आफ्नो स्वभाव हुन्छ सबैको, कसैलाई चाहिँ त्योभन्दा केही फरक अलिकति होटल स्टाइलको भइदिएको भए हुन्थ्यो, अट्याच रुमहरू भइदिएको भए अझ सजिलो हुन्थ्यो, राम्रो हुन्थ्यो। अब होटलमा जस्तै केही खानेकुराहरू बाहिर बनेका चिजहरू जस्तै उहाँहरूले खानालाई आयातित गरेका कति रुचाउने पनि मान्छेहरू हुन्छन्। यस्ता कुराहरू चाहिँ खोज्न चाहिँ कोही कोही मान्छेहरू हुन्छन्, तर कमै आउनुहुन्छ यस्तो पर्यटकहरू। तर धेरै चाहिँ सरसफाइ चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यहाँ सरसफाइ, सुरक्षा यी कुराहरूलाई व्यवस्थापन गरेको खण्डमा चाहिँ धेरै पर्यटकहरू चाहिँ अहिले होटलको रूपमा भएको भन्दा हाम्रो होमस्टेकै रूपमा चलेको छ। होमस्टेमा चाहिँ बस्न रुचाउनुहुन्छ।
प्रवक्ताज्यू, इलाम आउने पर्यटकहरू घुम्दै गर्दाखेरि ट्रेकिङमा जाने अनि होटलमा कसरी सत्कार गर्ने र होटलमा कसरी राख्ने भन्ने विषयमा तपाईँहरूले तालिमहरू कस्ता कस्ता तालिमहरू सञ्चालन गर्नुभएको छ?
मैले अघि पनि तपाईँलाई अघिल्लो प्रश्नमा पनि त्यसको बारेमा केही कुरा भने, भर्खरै मात्रै सम्पन्न भएको त्यही पोर्टर गाइड अनि त्यसपछि होटल व्यवसायीहरूसँग भएको तालिमको एउटा सिनारियो बताएँ। त्योभन्दा अगाडि विशेष गरेर हामीले उद्योग वाणिज्य सङ्घसँग गरेको कार्यक्रम, त्यसपछि होटल व्यवसायीसँग पनि गरेको कार्यक्रम, यी कार्यक्रमहरू हामी निरन्तर रूपमा गरेका छौँ। जस्तै लीलाजीले भने जस्तो होमस्टेको तालिम र हाेमस्टे सञ्चालन गर्न परिकारहरू, रैथाने परिकारहरू हाम्रो स्थानीय खाद्य बालीबाट कसरी उत्पादन गर्ने त्यो तालिम पनि नगरपालिकाले एउटा 5 नम्बर वार्डमा, एउटा 4 नम्बर वार्डको जसबिरेमा, एउटा हामीले यहीँ सदरमुकाममै त्यो पनि सम्पन्न गरिसकेका छौँ। तर अब त्यसमा सम्पन्न तालिम लिने होटल व्यवसायीहरूले त्यो कुरा कतिको कार्यान्वयन गर्नुभएको छ भन्ने चाहिँ हामीलाई ठ्याक्कै यकिन थाहा छैन। तथापि नगरपालिकाले अतिथि सत्कारका कुरा, हस्पिटालिटीका कुरा, कसरी शब्द चयनहरू गर्ने भन्ने विषय नम्बर 1। नम्बर 2, हाम्रो स्थानीय प्रोडक्ट, हाम्रो चिया, जस्तो हाम्रो इलामको अर्थोडक्स अर्ग्यानिक चिया हाम्रो प्रत्येक होटलमा हाम्रा आउने गेस्टहरूलाई खुवाउनुपर्छ र त्यो फ्लेभर इलामकै फ्लेभरमा खुवाउनुपर्छ। त्यहाँ चिनी मिक्स गरेर, मसला मिक्स गरेर होइन, शुद्ध विशुद्ध चिया मात्रै खुवाउनुपर्छ। त्यो पनि एउटा हाम्रो अतिथि सत्कारको, हामी जो कोही गाउँघरमा जाँदा पनि इलाममा चिया खुवाउने चलन छ र त्यसलाई पनि हामीले गर्नुपर्छ। त्यो सिटिसी चिया होइन, हामीले अर्थोडक्स चिया खुवाउनुपर्छ भन्ने पनि हामीले त्यो तालिमकै माध्यमबाट अगाडि बढाएका छौँ। अब त्यो कार्यान्वयनको फेजमा चाहिँ मैले अघि भने कोभिडले, हामीलाई भूकम्पले अनि हाम्रो आर्थिक मन्दीले व्यापार व्यवसाय सुकेको कारणले गर्दा चाहिँ त्यो केही समस्या आएको हो या के भएको त्यो इलाम नगरपालिकाले ठ्याक्कै त्यो आइडेन्टिफिकेसन त गर्न सकेका छैन। तथापि यी कार्यक्रमहरूमा हामी निरन्तर छौँ र वार्ड वार्डमा यो खालको कार्यक्रमहरू सानो सानो स्केलमा हामी गर्छौँ। जस्तै वार्ड नम्बर 4 मा कोठी डाँडा छ, ऐतिहासिक महत्त्व र पुरातात्विक महत्त्व चाहिँ एउटा चाहिँ कोठी डाँडा छ। हामी वडाकै तर्फबाट त्यसमा रिङ रोड बनाउने काम, त्यो बाटोलाई चाहिँ सोलिङ गर्ने काम, त्यहाँ चाहिँ हामी गेट बनाउने काम अहिले भइरहेछ। कोठी डाँडा चाहिँ एउटा स्वागतद्वार अथवा गेट के नाम दिने, नाम चाहिँ ठ्याक्कै दिएका छौँ हामीले। यसरी हामीले गर्ने। अनि त्यहाँको सरसफाइको कुरा अघि मैले छुट्याइरहेको छु। सबभन्दा ठुलो कुरो सरसफाइ रहेछ।
यो पर्यटनसँग जोडिएको कुरा अतिथि सत्कार पछाडि, होटल व्यवसायको व्यवस्थापन पछाडि, होमस्टेको व्यवस्थापन पछाडि सरसफाइ। मान्छे सफा भयो भने चट्ट सबै कुराले चाहिँ वेल भयो, होटल, ट्याक्सी, गाडी, पालिका, हाम्रा सडकहरू सबै भयो भने त्यो मान्छे त्यसै आकर्षित हुन्छ। ओहो इलाम यस्तो राम्रो छ, प्रकृति त्यसै राम्रो, यहाँका मान्छेले गरेको सरसफाइ, यहाँको चाहिँ स्थानीय सरकार, यहाँको यातायात व्यवसायी, यहाँको होटल व्यवसायी, यहाँको टोल विकास संस्थाहरूले गरेको कार्यक्रम, पर्यटन व्यवसायहरूले गरेको चाहिँ सरसफाइको कुरा पनि महत्त्वपूर्ण छ। त्यसमा पनि इलाम नगरपालिकाले धेरै काम गर्दैछ सरसफाइमा।
नगरपालिकाले वडा वडामा बजेट राखेर नीति तथा कार्यक्रममा राखेर नै स्थानीय उत्पादनलाई प्रवर्धन गर्नुपर्छ भनेर लागिरहेको छ। त्यो लाग्दै गर्दाखेरि त्यहाँ उत्पादन भएका वस्तुहरूलाई इलाम बजारमै खपत गर्नका लागि तपाईँहरूले होटलसँग, उद्योग वाणिज्यसँग समन्वय गरेर इलाम बजारकै होटल र होमस्टेमा खपत गर्नुपर्छ भनेर काम गर्नुभएको छ कि छैन?
कार्यक्रम चाहिँ त्यस्तै त्यस्तैसँग जोडिएको छ उद्योग वाणिज्य सङ्घ होटलसँग, तर त्यो ठ्याक्कै चाहिँ मैले अघि भने त्यसको मात्रा चाहिँ कति हो त के हो त भन्ने छैन। जस्तै एउटा उदाहरण दिन्छु, हामीले यो एउटा छलफल कार्यक्रममा इलाम नगरपालिका स्थानीय सरकारले राखेको कुरा, हाम्रा स्थानीय उत्पादनहरू तपाईँले पकाएर खुवाउनुपर्छ। इभन इलामका बेसीहरूमा, हाम्रा खेतहरूमा, 2 नम्बर वार्डको बेसीमा, 5 नम्बर वार्डको बेसीमा, 4 नम्बर वार्डका बेसीमा, सोयाक साङ्ग्रोमाका बेसीमा, गोदकमा, भन्ज्याङको हाम्रो बेसीमा, सातबिसे बेसीमा हाम्रो लोकल धानहरू यति धेरै फल्छ। हाम्रो कुनै पनि होटलले अथवा होमस्टेले हाम्रो लोकल यहाँको धान, इलाम नगरपालिकामा उत्पादित भएको धानको यो चामलको खाना खुवाउनु भएको छैन। अस्ति हामीले कार्यक्रममै भन्यौँ, प्रवक्ताको हैसियतले मैले नै भने यो प्रयास गऱ्यौँ। हामी खसी इलामको खुवाउँछौँ, कालो सुँगुर इलामको खुवाउँछौँ, साग सबै हरियो सब्जी इलामको खुवाउँछौँ, अर्ग्यानिक खुवाउँछौँ, दुध दही इलामको खुवाउँछौँ, तर त्यो भात पनि चामल पनि इलामको खुवाउँ न, यो प्र्याक्टिस गरौँ न। हामीसँग बयर्नीदेखि लिएर तपाईँको चुल्टेदेखि लिएर सबै यहाँ उत्पादन हुन्छ, सोयाको साङ्ग्रोमा गएर यो पनि प्र्याक्टिस गरौँ भनेर हामीले कार्यक्रममा भनेका छौँ। अब यसपालिको त्यो हामीले गर्ने एक्टिभिटिजमा नगरपालिकाले साझेदारीमा गर्ने कार्यक्रममा त्यो कार्यक्रमलाई अझ बढी प्रमोट गर्ने हाम्रो कार्यक्रम छ। त्यसमा म एउटा कुरा जोड्न चाहन्छु। यसपालिबाट इलाम नगरपालिकाले पर्यटन प्रवर्धन, आन्तरिक पर्यटन प्रवर्धन र यो टी टुरिज्म र यो इको टुरिज्मलाई सपोर्ट पुगोस् नै भनेर हामीले वार्ड नम्बर 1 देखि वार्ड नम्बर 6 लाई अर्ग्यानिक खेती प्रणालीमा लाने भनेर इलाम नगरपालिकालाई क्रमशः हामी अर्ग्यानिकमा लाँदैछौँ। यसले सबभन्दा ठुलो फाइदा चिया क्षेत्रमा पुग्छ, सबभन्दा ठुलो फाइदा डेरी प्रोडक्टमा पुग्छ, सबभन्दा ठुलो फाइदा इको टुरिज्ममा पुग्छ। र यसको यदि सफल कार्यान्वयन गर्न इलाम नगरपालिकाले थाल्ने हो, हामीलाई प्रदेश सरकारको सपोर्ट छ, सङ्घीय सरकारले सपोर्ट गर्ने भनेर हामीले चाहिँ पेपर वर्कमा उसले आश्वासन दिएको छ। हामी यो साउन 1 गतेदेखि त्यो कार्यक्रमलाई अगाडि बढाउँछौँ। अहिले ट्रायल फेजमा 1 नम्बर वार्डदेखि 6 नम्बर वार्ड छ। यो हामी माटो परीक्षणदेखि अगाडि बढाउँछौँ, चियाको बोट रोपनदेखि, सब्जी रोपनदेखि, अर्को साना साना भाइ बहिनीहरूलाई अर्ग्यानिक के हो, किन जाने अर्ग्यानिकमा, त्यो अवेरनेसको कार्यक्रम इलाम नगरपालिकाले निकालेको सेरोफेरो बुक स्थानीय पाठ्यक्रममा हामी त्यसलाई कोर्सकै रूपमा हामीले चाहिँ त्यो राखि नै सकेका छौँ। त्यसलाई अलि बढी बृहत गरेर अनि टोल विकास संस्थालाई परिचालन गरेर त्यहाँ चाहिँ होटल, ट्याक्सी, हाम्रा चाहिँ परिकार बनाउने महानुभावहरू, ढुवानीकर्ताहरू सबैलाई राखेर प्याकेजको कार्यक्रम चाहिँ यो लामो प्रोजेक्ट, ठुलो प्रोजेक्ट हो। त्यो सफल भइयो भने हाम्रो टुरिज्म अनि हामी त्यतिखेर फस्टाउनेछ भन्ने कुरा इलाम नगरपालिका त्यो कार्यक्रमै राखेको छ। यसले समग्र प्याकेजमै टुरिज्मको प्रमोट गर्न इलाम नगरपालिका लागेको कुरा मैले अनुरोध गर्न चाहेँ। यो चाहिँ तपाईँको यो माध्यमबाट चाहिँ।
हुन्छ हुन्छ। यातायात क्षेत्रमा जो पर्यटन प्रवर्धनका लागि यातायात क्षेत्रमा नयाँ सुविधाहरू चाहिँ के के ल्याउनु भएको छ? यातायात क्षेत्रले पर्यटन व्यवसायलाई अगाडि बढाउँदै गर्दाखेरि चाहिँ नयाँ थप सेवाहरू के के दिनुभएको छ?
नयाँ सेवाहरू अब यातायात व्यवसायीले भनेको अहिलेको समयअनुसार त अहिले नयाँ यातायातको क्षेत्रबाट भन्नुपर्दा अहिले नयाँ नयाँ गाडीहरू नै छ। अब अहिले धेरै इलेक्ट्रिक गाडीहरू आइसकेको छ। त्यो नयाँ गाडीहरू अब पहिला डिजलबाट त चल्ने गाडीहरू छैन। अब अहिले अरू कच्ची बाटोको हिसाबमा, कच्ची बाटोको हकमा भने चाहिँ अघि पनि मैले भने जुन हामीले सवारी साधनहरूलाई अलिकति व्यवस्थित गर्ने, तिनीहरूलाई कन्डिसनमा राख्नेदेखि लिएर चालकहरूलाई प्रशिक्षण गर्ने र पर्यटकलाई सुरक्षित गर्ने कुराहरू हामीले गरिरहेका छौँ। र अब अरू त त्यसरी नै अब नयाँ नयाँ गाडीहरू आएको छ, नयाँ चाहिँ अहिले इलेक्ट्रिक गाडीहरूदेखि लिएर
ती नयाँ आएका गाडीहरू पर्यटक मैत्री छन् कि छैनन्? तिनीहरूलाई पर्यटक मैत्री बनाउनका लागि के गर्नुपर्छ?
गाडीहरू त पर्यटक मैत्री नै छ, त्यसरी नै बनाएको छ। अहिले धेरै इलेक्ट्रिक गाडीहरू, चाइनिज गाडीहरू छ, उसको सिटदेखि लिएर उसमा चढ्नेदेखि लिएर सबै कुराहरू पर्यटन मैत्री छ गाडी। अब त्यो बडीहरू यहाँ बनिएको गाडीहरू छैन। तर अब अझै पर्यटन मैत्री बनाउनुलाई चाहिँ त्यो गाडीलाई सञ्चालन गर्ने व्यक्तिमै भर पर्छ। त्यसको लागि पनि अघि नै हाम्रो प्रवक्ताज्यूले भने जस्तै हामीले इलामको हकमा र त्यो चाहिँ गरिरहेको हामीले त्यो मुख्य भनेकै त्यो गाडी नयाँ भए पनि, गाडी राम्रो भए पनि जति नै त्यहाँ चलाउने मान्छे नै राम्रो भइदिएन भने चाहिँ त्यसले चाहिँ अझै मैत्री नहुनेले गर्दाखेरि अहिले सवारी साधनहरू पनि नयाँ नयाँ आउँदैछ, नयाँ नयाँ स्कर्पियोहरू थपिरहेको छ, नयाँ नयाँ चाहिँ इलेक्ट्रिक गाडीहरू थपिरहेको छ। त्यसमा पनि अब चलाउने चालकहरूलाई पनि अझै हामीले परिपक्व बनाउने काम गरिरहेका छौँ।
यसमा हाेमस्टे सञ्चालन गर्दै गर्दाखेरि तपाईँले होमस्टेलाई अगाडि बढाउँदा त्यसबाट फाइदा कस्तो लिनुभएको छ र भोलिका दिनमा अझ व्यावसायिक बनाउनका लागि के गर्नुपर्छ?
धन्यवाद सर। हामीले यो हाेमस्टे सञ्चालन गर्दै गर्दा धेरै कुराबाट चाहिँ महिलाहरूको चाहिँ यहाँ सशक्तिकरणमा ठुलो सहयोग पुर्याएको छ। जस्तै आर्थिक सशक्तिकरण, सामाजिक सशक्तिकरण लगायतका नेतृत्व विकास विषयहरूमा चाहिँ एकदम सहयोग पुगेको छ। महिलाहरूले चाहिँ ग्रामीण समुदायमा होमस्टेहरू सञ्चालन गरेर त्यहाँबाट चाहिँ आर्थिक उपार्जन गर्ने र आफै सशक्त पनि बन्ने, एकदम त्यो पुरुष विदेश जाने कमाउने अनि त्यो एकजना विदेशी पुरुषको भरमा आफ्नो घरबार चलाएर बस्नुपर्ने बाध्यता चाहिँ अहिले छैन। अर्को कुरा नेतृत्व विकास पनि भएको छ, यसले सामाजिक विकास पनि भएको छ। समाजमा पनि महिलाहरूले चाहिँ आफ्नो भूमिका निर्वाह गर्ने, नेतृत्व गर्ने यस्ता कामहरू भएका छन्। त्यसको उदाहरणको लागि भन्नुपर्दा चाहिँ म अहिले आफै पनि नेतृत्व गरेर हाेमस्टे महासङ्घ कोशी प्रदेशको आफै अध्यक्षको रूपमा रहेर काम गरिरहेको छु।
तपाईँको होमस्टेमा आउने पर्यटकहरूलाई आकर्षित गर्नका लागि र एकचोटि त्यहाँ आएर फेरि गइसकेपछि उसले त्यहाँ जाँदाखेरि चाहिँ हाेमस्टे चाहिँ त्यहाँ छ है बस्ने गरेको भन्ने आकर्षित गर्ने कुरा के छ तपाईँसँग?
हामीसँग पर्यटकलाई आकर्षण गर्ने कुराहरू चाहिँ पहिलो कुरा आउँदा चाहिँ त्यहाँ हामी कहाँ घुम्ने, के छ हेर्ने कुराहरूमा भर पर्दो रहेछ। हाम्रा हेर्ने कुराहरू पर्यटकीय गन्तव्यहरू चाहिँ छन् र त्यो पर्यटकहरूले चाहिँ हेर्न लायकका ठाउँहरू भइसके पछाडि पर्यटक त्यहाँ आउने हो। त्यहाँ आएको पर्यटकहरूलाई चाहिँ हामीले आफ्ना कुराहरू आफ्नोपन दिने, पर्यटकलाई आफ्नो परिवार जस्तै व्यवहार गर्ने, आफ्नै घरमा एकै भाँडामा पकाएको भान्साहरू पस्किने, उहाँहरूलाई पनि आफै पकाउन चाहनुभयो भने उहाँहरूलाई पनि दिने, आफै उहाँहरू गाईको थलामा जान चाहनुहुन्छ, गाई दुहुन खोज्नुहुन्छ, उहाँहरूले आफै सब्जी टिपेर आफै बनाउन केलाउन चाहनुहुन्छ, आफै पकाउन पनि खोज्नुहुन्छ। हामीले सेलरोटीहरू पकायौँ, कोदोको रोटीहरू ढिँडो पकायौँ, कोदाको खोलेहरू पकायौँ भने त्यो पर्यटकहरूले चाहिँ नयाँ चिजहरू देखेपछि हामी पनि गर्छौँ भन्ने उहाँहरूको इच्छा जागरुक हुँदा हामीले उहाँहरूलाई सँगसँगै बनाउन पनि दियौँ भने हामीलाई पनि काममा पनि सहज हुने र उहाँहरू पनि खुसी हुने। यस्ता कुराहरू खान पनि हामीले दिएपछि स्वाद पनि फरक पाउने हुँदा, जस्तै कुखुराको वाचिपा बनाउने तिते, त्यो वाचिपा चाहिँ चाख्दाखेरि मिठो हुने, खाँदा मिठो हुने अनि बनाउने कसरी उहाँहरू आफू पनि बनाउन पनि चाहना गर्नुहुन्छ। त्यस्तो खालको वातावरणमा उहाँहरूलाई हामीले सेवा दियौँ भने चाहिँ खुसी हुनुहुन्छ पाहुना।
म प्रवक्ताज्यूसँग गएँ। इलाममा पर्यटक भित्र्याउनका लागि पर्यटकीय क्षेत्रहरू धेरै छन्। ती पर्यटकीय क्षेत्रहरू पहिचान गरेर तपाईँहरूले निजी क्षेत्रलाई लगानी गर्नका लागि स्थानीय सरकारबाट चाहिँ के प्रयत्न गरिराख्नु भएको छ?
धन्यवाद भगीरथजी, महत्त्वपूर्ण क्वेसन। अहिलेको जमाना भनेको यो ग्लोबल भिलेजको कन्सेप्टबाट संसार अगाडि बढिरहँदा हामीले हाम्रो मात्रै लगानीबाट हाम्रो मुलुक, हाम्रो ठाउँ, हाम्रो नगर, हाम्रो स्थानीय पालिकालाई सक्षम र समृद्ध बनाउन सक्दैनौँ। त्यस कारणले गर्दा इलाम नगरपालिकाले हामीले चाहिँ ऐनै बनाएका छौँ, हामीले ऐन जारी गरेका छौँ र संस्थागत रूपमा त्यो कानुनी रूपमा स्थानीय होइन बाह्य लगानीहरूलाई आकर्षित गर्ने हाम्रो नीति पनि छ। त्यो नीतिलाई हामीले यसपालि नीति तथा कार्यक्रममा र बजेटमा पनि त्यसलाई चाहिँ बढी प्राथमिकताका साथ फोकस पनि गरेका छौँ र त्यसको लागि लगानी सम्मेलन अघिल्लो कार्यकालमा चाहिँ लगानी सम्मेलन पनि गरिएको थियो। तर त्यो लगानी सम्मेलन त भयो, लगानी गर्न चाहिँ आउनु भएन, तर हाम्रा कुरा चाहिँ सुनवाई गरियो। त्यस पछाडि यसपालि कोशी प्रदेशले लगानी सम्मेलन आयोजना गर्दाखेरि इलामले आफ्ना एजेन्डाहरू त्यहाँ चाहिँ राखेको थियो र त्यहाँ पनि हाम्रो चाहिँ यो पोर्टवे लगायत अरू केही क्षेत्रमा लगानी गर्ने, जलविद्युतको क्षेत्रमा लगानी गर्ने, इलामको टुरिज्म प्याकेजमै लगानी गर्ने भन्ने कुराहरूको चाहिँ आश्वासन भएको छ र एग्रिमेन्ट पनि भएको भन्ने बुझिएको छ। त अब कोशी प्रदेशले त्यो फेरिस्त बाहिर ल्याएपछि त्यो डिटेल अगाडि बढ्नेछ र इलाम नगरपालिकाले चाहिँ यो चाहिँ पिपिपी मोडल जस्तै जस्तै गरेर स्थानीय प्राइभेट पब्लिक पार्टनरसिपको माध्यमबाट अगाडि जानुपर्छ भन्ने हिसाबले चाहिँ हामीले लगानीकर्ताहरूलाई आह्वान चाहिँ गरेका छौँ। तर हामीले भने जस्तो लगानी आएको छैन। हाइड्रो बाहेक हाइड्रोमा चाहिँ आएको छ। चिया फ्याक्ट्रीहरूमा त्यो लगानी छ, स्थानीय हाम्रो जस्तो दाईहरूकै फ्याक्ट्री छ, अरू बाह्य साथीहरू आएर लगानी गर्न खोज्नु भएको छ। अब अहिले यो अर्ग्यानिकमा लगानी गर्ने इच्छा राख्नु भएको छ धेरैले, त्यो कति सम्भव छ, अब त्यो कति गर्न सकिन्छ, ठुलो प्याकेज प्रोग्राम भएकोले गर्दा। तर इलाम नगरपालिकाले नीतिगत रूपमा कानुनै बनाएर, ऐनै बनाएर यो चाहिँ लगानीलाई प्रोत्साहन गर्ने नीति चाहिँ लिएको छ।
तपाईँले भन्दै गर्दा हाइड्रोभन्दा अरूमा लगानी हुन सकेन भन्नुभयो। तपाईँको अनुभवमा अरू क्षेत्रमा लगानी गर्नका लागि चाहिँ स्थानीय सरकारले के गर्नुपर्ने देखिन्छ?
स्थानीय सरकारकै पनि महत्त्वपूर्ण भूमिका हुन्छ, तथापि सङ्घीय ऐन र प्रदेश ऐन कतै कतै चाहिँ डिस्टर्बमा हुँदो रहेछ। त्यो चाहिँ फेरि हाम्रो कानुन सबै सर्वेसर्वा हुँदो रहन्छ, लगानी चाहिँ अलिक फराकिलो सोच भयो, स्थानीय कानुनले मात्रै त्यहाँ आकर्षित गर्न सकिँदैन, त्यो प्रदेश ऐनसँग स्थानीय कानुन मिल्नु पर्यो, प्रदेश कानुनसँग सङ्घीय कानुन पनि मिल्नु पर्यो। हामीहरू तीन तहको सरकारको तीन तहकै चाहिँ तपाईँको क्षेत्राधिकारका कुराहरू छन्। त्यो चाहिँ कति लगानीसम्म स्थानीयमा गर्ने, कति लगानीसम्म प्रदेश स्तरीय कानुनले गर्ने, कतिसम्म चाहिँ भनेर त्यसको दायरा छ, त्यसले गर्दा केही भएको होला नम्बर एक। नम्बर दुई चाहिँ नेपालको यो चाहिँ अहिले चाहिँ संसार नै चाहिँ आर्थिक मन्दीको कारणले गर्दा र लगानीबाट रिटर्न नभएको या के भएको त्यो सम्भावनालाई उहाँहरूले पहिचान गर्न नसकेको कारणले गर्दा यो सम्भावना हुँदा हुँदै पनि त्यो पर्याप्त लगानी नभएको अवस्था चाहिँ मलाई आफूलाई लागिरहेको छ। तर हामीले दुई तिनवटा कुरामा गर्न सक्छौँ। एउटा हाइड्रोमा हामी सक्सेस छौँ, एउटा अब टीमा हाम्रो लगानी छ, अर्को फोहोर मैलामा पनि गर्न सकिन्छ। फोहोर भनेर हामीले फोहोरलाई शब्दको हिसाबले पनि हामीले चाहिँ नेग्लेक्ट गर्ने गर्छौँ, तर फोहोरबाट मोर आम्दानी हुँदो रहेछ, फोहोरबाट मल बनाउन सकिन्छ, जैविक मलका कुराहरू छन् यहाँ, यसबाट चाहिँ राम्रो मूल्य चाहिँ पैसा कमाउन सकिन्छ। अब फोहोरमा भएको त्यो प्लास्टिक बोतल कलेक्सन गरेर त्यसबाट चाहिँ अरू प्रोडक्टहरू चाहिँ त्यसलाई चाहिँ गर्न सकिन्छ। अब त्यो क्षेत्रका चाहिँ त्यो सम्भावनाका ढोकाहरू खुल्ला छन्, अध्ययन पनि भएको छ इलाममा त्यो। अब पार्कहरू चाहिँ इलाममा त्यो सम्भावना जनसङ्ख्याको हिसाबले पनि छैन, किन नेचुरल पार्क इलाममा प्रशस्त भएकोले गर्दा त्यो कृत्रिम पार्कहरूको त्यत्रो जरुरी छैन, तथापि यी क्षेत्रमा छ। अर्को मैले लागेको मलाई सम्भावना मैले देखेको डेरीमा बाहिरी लगानी आवश्यक छ। हामी डेरीमा यति सम्भावना छ, इलाम नगरपालिकाले गरेको एउटा प्रयासले हाम्रो पर्यटनलाई सफल पार्छ। इलाम नगरपालिकाले हामीले खोरेत मुक्त अभियानको कार्यक्रम ल्याएका छौँ। यो साउन, अस्ति साउन 1 गतेदेखि हामी अहिलेसम्म छौँ। अब एक वर्ष यो कार्यक्रम रन गर्दा हाम्रो वैदेशिक मार्केटमा हाम्रा डेरी प्रोडक्टहरूलाई चाहिँ हामीले खोरेत मुक्त सर्टिफिकेसन गर्न सक्यौँ भने त्यो इन्टरनेसनल लेभलको सर्टिफिकेसन हुन्छ। त्यसो भयो भने हाम्रो दुध, हाम्रो छुर्पी, हाम्रो घिउ, हाम्रो डेरी प्रोडक्टहरू निर्बाध रूपमा अन्तर्राष्ट्रिय बजारमा जान सक्नेछन्। डक्चुहरू त्यो प्रमाणपत्र सर्टिफिकेसन एस्योर गर्न नगरपालिका लागिरहेछ। त्यो कार्यक्रम हामी प्रभावकारी रूपमा लाने भनेर हामीले त नीति कार्यक्रम र बजेटमै पनि राखेका छौँ। यसलाई प्रदेश सरकारले हामीलाई सपोर्ट पुर्याएको छ। त्यसले गर्दा डेरी क्षेत्रमा पनि प्रशस्त लगानीको सम्भावना छ। तर निजी डेरीहरू छन्, सानो स्केलमा छन्, यसलाई ठुलो लार्ज स्केलमा सञ्चालन गरेर अन्तर्राष्ट्रिय बजारमा ब्रान्डिङ प्याकेजिङ गरेर एकदम क्वालिटी प्रोडक्ट गरेर चाहिँ जान सक्ने सम्भावना छ। यो क्षेत्रमा पनि हामीले आह्वान चाहिँ गरेका छौँ, तर न्यून लगानीहरू मात्रै आइरहेको छ। यसरी सम्भावनाका ढोकाहरू चाहिँ प्रशस्त देखिन्छ इलाम नगरपालिकामा।
यसो पर्यटन प्रवर्धनका लागि यातायात क्षेत्रको भूमिका महत्त्वपूर्ण छ, किनभने यातायातबाट नै इलाममा पर्यटक भित्रिने हुन्। इलाममा पर्यटक ल्याउँदै गर्दाखेरि सडकको अवस्था र बिचमा गाडी जाम हुँदा अथवा ट्राफिक व्यवस्थापनको अवस्था कस्तो देख्नुहुन्छ?
अहिले सडकहरू यो जुन हाम्रो इलामको सडक भयो, गत सालै पनि हाम्रो माईखोलामा जुन माईखोलामा भाँसिँदै गरेको सडक छ, त्यसले गर्दाखेरि चाहिँ आउने पर्यटकहरू जसरी अरू जस्तै हाम्रो यहाँ जिप गाडीहरू चल्छ, जिप गाडीहरू त सहज आउनु सके पनि जुन सानो गाडी अझै कारहरू पर्यटकहरू आफू नै लिएर आउनुहुन्छ, त्यसमा धेरै समस्याहरू परेको छ। र त्यो समस्या पर्दै गर्दा पोहोरको सालै धेरै नै त्यहाँ समस्या भए पछाडि आउने पर्यटकहरू आउनु पनि भएन। हामीले पनि हेऱ्यौँ कति दार्जिलिङतिरबाट आउने पर्यटकहरू झापाबाट म इलाममा आउँदैछु, के छ त अवस्था, बाटो छैन अरे नि भन्नुभयो। होइन, माईखोलामा अलिकति केही डिस्टर्ब पनि भयो। त्यो डिस्टर्ब पछाडि चाहिँ स्थानीय तह पनि धेरै लाग्नुभयो, सडक विभाग, जिल्ला प्रशासन, हामी यातायात व्यवसायीले पनि अलिक हामीले चाहिँ यसो खोइ त्यसलाई बाटो छिटो बनाइदिनुहोस् न, गाह्रो भयो भन्ने कुरा चाहिँ हामीले गऱ्यौँ। र त्यस पछाडि अब त्यो अन्य बाटो अहिले सिमल गोलाईबाट बन्दैछ। अहिले पछिल्लोचोटि जुन हाम्रो बेलासेबाट आउने बाटोहरू बन्दैछ फास्ट ट्र्याक, त्यो चाहिँ इलामको लागि पर्यटक प्रवर्धनको लागि त्यसले एकदमै धेरै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने हामीलाई लाग्छ। र त्यो चाहिँ अहिले हामी यताबाट फिकल भएर हामी झापा जानु पऱ्यो भने 84 किलोमिटर, अब अहिले इलामबाट यो बेलासे भएर जाँदाखेरि कमसेकम 50 किलोमिटर, त्यही पनि यता माथिबाट जाँदाखेरि धेरैवटा टर्निङहरू, मोटामोटी मैले ठ्याक्कै यति नै त भन्न सक्दिनँ, तर पनि 80वटा 50वटा टर्निङहरू चाहिँ काट्दै काट्दै हामी चाराले पुग्नुपर्छ भने यताबाट जाँदाखेरि कमसेकम 20वटा पनि टर्निङ नभइकन सजिलो बाटो भेटिकन तल हामीले लोदिया भेट्नु बित्तिकै सजिलो बाटोसँग झापा, त्यस पछाडि दुर्गापुर पुग्नु सक्ने बाटोहरू छ। र त्यो बाटोहरू अहिले पर्यटकहरूको पनि माग चाहिँ के छ भने यो बाटोहरूलाई छिटो छिटो बनाइदिनु भने कमसेकम इलाममा हामीले झापाको मान्छे नजिकबाट आएर अहिले माइपोखरीको हामीले कुरा गरेका छौँ, सन्तापुरको कुरा गरेका छौँ, यो ठाउँहरूलाई घुम्न जान बस्नलाई एकदमै सजिलो हुन्छ र यो बाटो नै मुख्य कुरा हो भन्ने कुरा छ। र मैले अघि सुरुमा नै कुरा गरेँ, हामीले अहिले बाटोहरू बनाउँदै गर्दा चाहिँ पहिलो पर्यटकहरूको लागि पहिलो प्राथमिकताको बाटो कुन हो, पर्यटकीय स्थलतिर जाने बाटो र पर्यटकहरूलाई मुख्य आवागमन गराउनलाई मुख्य बाटो कुन हो र त्यही बाटोहरूलाई चाहिँ प्राथमिकताको हिसाबमा चाहिँ बनाउनुपर्छ भन्ने हिसाबले बनाइयो भने चाहिँ अझै सहज हुन्छ होला जस्तो लाग्छ। अब अहिले चाहिँ बाटो चाहिँ अब अहिले कतिपय ठाउँमा त अब हामीले भन्नैपर्छ, अब प्रदेशको सांसदज्यूहरूको मेरो एरिया उता पऱ्यो अरे भन्छ, उसको क्षेत्र उता पऱ्यो अरे भन्छ, हामी चाहिँ बुझ्छौँ नेपाल सरकारले बनाउनु पर्ने बाटो होला भन्छौँ, तर आधी उता बनाएको आधी यता बनाएको अनि क्षेत्र चाहिँ सबैतिर छ र सही हिसाबले राम्रो हिसाबले पुग्न नसक्ने चाहिँ काहीँ नभएको हिसाबले गर्दाखेरि त्यसले चाहिँ समस्या छ। अब अरू कुरा त
पर्यटक गाडीमा चढेर इलाम आउँदै गर्दाखेरि पर्यटकले खाएका कुराहरू जुन त्यो गाडीबाट चाहिँ झ्यालबाट फ्याँकिदिने भन्ने गुनासो पनि आइरहन्छ। तपाईँहरूले चालकहरूलाई त्यो विषयमा चाहिँ कुनै तालिमहरू दिनुभएको छ कि छैन?
त्यो होइन, त्यो विषयमा हामीले त्यो धेरै समस्याहरू आयो। पहिला पनि हामीले मेची राजमार्गमा हिँड्दाखेरि पनि मान्छेले चाहिँ अब त्यो फोहोर मैलाहरू फ्याँक्ने, बाटोमा जताततै फ्याँक्ने यो गुनासोहरू आयो भनेर त्यसलाई हामीले अलिकति रोक्नुपर्छ भनेर चालकहरूलाई भन्यौँ। र अहिले हामीले इलाम बजारमा बसेर हाम्रो ट्याक्सी स्ट्यान्डमा मात्रै बसेर दिँदै गर्दाखेरि त्यसले त्यति प्रभावकारी भएन र हामीले चाहिँ के गर्यौँ भने अब बाटोमै पनि बाटोमा बसेर ट्राफिकसँग सल्लाह सल्लाह गरेर हामीले त्यो फोहोर मैला जहाँसुकै फ्याँक्ने काम चाहिँ नगरौँ है भनेर हिसाबले पनि त्यो गऱ्यौँ। तर अझै हामीले त्यति मात्रै गरेर नहुने रहेछ त त्यो सवारी चालकलाई चाहिँ कमसेकम जुन गाडीबाट फ्याँक्छ कमसेकम गाडीमा चढेको यात्रुलाई तिमीले बाटोमा जहाँसुकै फोहोर फ्यालिदिनु भएन, यसले गर्दा अरूलाई डिस्टर्ब हुन्छ भनिदिनु पऱ्यो। अब त्यो हुँदैन, फ्याल्ने हिसाबले चाहिँ अब दुई चारवटा अलिकति कडा हिसाबले कारवाही नै नगरी हुँदैन भन्ने हिसाबले पनि हामीले कुरा गऱ्यौँ। त्यसको लागि पनि हामीले ट्राफिकलाई नै अनुरोध गऱ्यौँ। ट्राफिकलाई पनि बरु हामी यातायात व्यवसायी भए पनि यातायातको सवारी साधनको चालकहरूले सहचालकहरूले त्यो खालको काम गर्छ र कुनै पनि सवारीले त्यस्तो गर्छ भने चाहिँ तिनीहरूलाई दुई चारपल्ट कमसेकम कारवाही गरौँ, ठाउँ ठाउँमा सिसी क्यामेराहरू राखौँ, त्यो सिसी क्यामेराले गरेको निगरानीले गाडीलाई हेऱ्यौँ भने आज गऱ्यौँ भने भोलि पर्सि फेरि त्यो गाडीले गर्दैन होला भन्ने हिसाबले हामीले कोसिस चाहिँ गऱ्यौँ। तर यो मेची राजमार्गमा कुद्ने सवारी साधन एउटा मात्रै नहुने धेरैवटा भएको गर्दाखेरि हामीले मात्रै नभ्याउने भएर हामी सबैसँग त्यो समन्वय चाहिँ गरिरहेका छौँ।
म होमस्टेतिर गएँ। हाेमस्टे सञ्चालन गर्दै गर्दा तपाईँले अहिलेसम्म होमस्टेमा सरकारको लगानी पाउनुभएको छ कि छैन र सरकारले के के कुरामा लगानी गर्नुपर्छ भन्ने लाग्छ?
धन्यवाद सर। हाेमस्टे सञ्चालनमा अहिले आएर चाहिँ नेपाल सरकारले पनि केही मात्रामा लगानी गरेको छ। जस्तै हाेमस्टे प्रवर्धनका कुराहरूमा सहयोग गरेको छ। सरसर्ती त्यो हाम्रो चाहिँ तालिम पहिला चाहिँ कसरी सञ्चालन गर्ने भन्ने कुरा अहिले चाहिँ अग्रिम तालिम दिएर मात्रै होमस्टेहरू पनि दर्ता भएका छन्। पहिला दर्ता गरेर पछि तालिम सिपको कुराहरू प्रवर्धनका कुरा भएको थियो भने अहिले आएर चाहिँ सरकारले आफ्नो आफ्नो स्थानीय तहमा पर्यटन मन्त्रालयले पनि यसमा चाहिँ अलिकति प्राथमिकतामा राखेर हाेमस्टे सञ्चालन गर्न उपयुक्त देखिएका ठाउँहरूमा त्यहाँका ग्रामीण समुदायहरूका महिलाहरूलाई चाहिँ यो हाेमस्टे सञ्चालन व्यवस्थापन कुक सम्बन्धी चाहिँ तालिमहरू पनि प्रदान गर्दै आएको छ।
म प्रवक्ताज्यूतिर गएँ। अहिलेको अर्थतन्त्रको अवस्था भनेको एकदम कमजोर अवस्था देखिरहेको छ। पर्यटनको माध्यमबाट रोजगारी सिर्जना गर्नका लागि स्थानीय सरकारले के के गर्नुपर्ने देखिन्छ?
धन्यवाद महेन्द्रजी, महत्त्वपूर्ण क्वेसन। हामी जोडिनुपर्ने चाहिँ त्यसैमा हो। हामीले व्यवस्था परिवर्तन गऱ्यौँ, तर हाम्रो आर्थिक अवस्था मुलुकमा परिवर्तन नभएको हामीले पनि महसुस गरेका छौँ। तपाईँ हामी सँगसँगै छौँ त्यो यात्रामा। अब हामी आर्थिक रूपान्तरणको पाटोबाट बढी काम गर्नुपर्छ। अब इलामले त त्यो काम निश्चित रूपमा गरिरहेको छ। अब हामीले यसलाई दूर दराजमा पर्यटनसँगै जोड्न जरुरी छ। जस्तै मैले अघि हामीले चियाको कुरा गऱ्यौँ, हाम्रो चिया नै पर्यटन हो, त्यसबाट उपार्जन हुने कुरा। म एउटा सामान्य उदाहरण दिन्छु, म हाम्रो जसबिरे चिया फ्याक्ट्रीकै उदाहरण दिन्छु। मेरो 4 नम्बर वार्डमा त्यो फ्याक्ट्री छ, दाइ नै त्यसको फाउन्डर हुनुहुन्छ। यस्तो राम्रो रोजगारी एउटा उहाँहरूले दिनुभएको छ, म त खुसीले एकदम गदगद हुन्छु। दिनभरि आमा बुवाले चिया टिप्नुहुन्छ, बेलुका भएपछि सबै खाना खाएर बसेर त्यो चियाको माथिको लिफ्ट चुड्नुहुन्छ 12-1 बजी रातिसम्म। मेरो वार्डमा सबभन्दा बढी मेरो वार्डमा त्यो मलाते, काक्तेपानी, जसबिरे त्यो एरियामा त्यसरी हरेक कुरा रोजगारीसँग डाइभर्ट गर्न सकिँदो रहेछ, नम्बर 1। नम्बर 2, चिया बगानमा हामीले मान्छेहरूलाई अब चिया स्टे अथवा टी स्टेको रूपमा, होम स्टेबाट टी स्टेको रूपमा चियाको चाहिँ त्यो फ्याक्ट्रीहरूमै चाहिँ त्यो स्टे गराउने, मान्छेलाई घुमाउने, चिया टिपाउने। अस्ति हाम्रो चाहिँ परराष्ट्र मन्त्रीले श्री अन्तुमा चाहिँ तपाईँको चाहिँ राजदूतहरूलाई ल्याएर 18-19 देशका राजदूतलाई ल्याएर चिया टिपाउने, त्यो नै एउटा पर्यटन प्रवर्धनको लागि उहाँले गरेको महत्त्वपूर्ण काम हो। त्यसले मेसेज यति वर्ल्ड वाइज मेसेज दिएको छ। त्यस्ता कार्यक्रमहरू हामीले गर्न सक्दा रहेछौँ। अर्को मलाई लागेको कुरा चाहिँ आर्थिक पाटोसँग जोड्ने कुरा चाहिँ के छ भने हामीले वार्डमा गरेको प्रयास म एउटा सुनाउँछु। हामीले यो सानबिरेमा चाहिँ द्वन्द्वकालमा अत्यन्तै ठुलो भिडन्त भएको थियो। त्यो भिडन्त भएको ठाउँलाई मैले पर्यटन बोर्डलाई पनि त्यो प्रोग्राम मागेँ। केचङ्गा कञ्चनजङ्घा त आफै लफडामा फसेर उसले कार्यक्रमै दिन सकेन। डार्क टुरिज्म भन्ने अहिले संसारको चाहिँ पछिल्लो एउटा टुरिज्मको कन्सेप्ट रहेछ। त्यो चाहिँ मेमोरेबल यस्ता घटनाहरू जहाँ हुन्छन् संसारमा चाहिँ युरोपियन कन्ट्रीहरूमा चाहिँ त्यसलाई चाहिँ सम्झिनको लागि डार्क टुरिज्मको नाम लिएर अगाडि बढाउन सकिँदो रहेछ। त्यो प्रोग्राम मैले धेरै एक्टिभिटिजसहित मागेँ, उहाँहरूले दिन सक्नु भएन। तर अब यहाँ जातीय कल्चरका कुराहरू छन्, मैले जोड्न खोजेको चाहिँ राई, हामीसँग लिम्बू समुदाय, त्यस्तै गरेर गुरुङ, सुनुवार, मगर, छेत्री बाहुन लगायत तामाङ लगायत नेवार कल्चर हाम्रो चाहिँ अत्यन्तै बढी, यो कल्चरसँग पनि पर्यटनलाई जोड्नु पर्यो र त्यसको कल्चर वेशभूषालाई आर्थिक उपार्जनसँग युवाहरूलाई त्यो प्रमोट गर्नु पर्यो। अहिले सूचना र प्रविधिको युग छ, ब्लगरहरू भए, युट्युबको माध्यमबाट भयो, प्रचार प्रसार गर्ने ब्रोसरहरू भए, नयाँ नयाँ भिडियोहरू सेयर गरेर गर्न सकिन्छ, क्लिपहरू सेयर गर्न सकिन्छ कि यस्ता कुराहरूमा चाहिँ विशेष गरेर जोड दिन सक्यो भने युवाहरूलाई रोजगारी पनि दिन सकिन्छ, त्यो उहाँहरूलाई इङ्गेज गराउन पनि सकिन्छ। अब नगरपालिकाले ठ्याक्कै गरेको प्रयास यो वर्षदेखि हामीले यो चाहिँ बिजनेस मार्केटिङको ट्रेनिङ, कम्प्युटर ट्रेनिङ, त्यो चाहिँ एकदम एडभान्स कोर्स रहेछ, पछिल्लो लेटेस्ट युवाहरूलाई सम्बोधन गर्नु सकिन्छ। त्यो बसी बसी हाम्रो एकजना नेता गगन थापाले गत साल उपनिर्वाचनको बेला किर्तिपुर डाँडाबाट भाषण गर्नुभएको थियो, भन्नु पनि भएको थियो उहाँले। अब यो सबै साथीहरूले व्यङ्ग्य गरे, तर उहाँले त रियालिटी एउटा पछिसम्मको पिक्चर चाहिँ भिजनको रूपमा चाहिँ उहाँले सेयर गर्नुभएको थियो। अब त्यस्ता कुरा इलाम नगरपालिकाले आफ्नो नीतिमै राखेर चाहिँ त्यो कार्यक्रमलाई हामीले गत साल अगाडि बढायौँ। त्यसबाट धेरै साथीहरूले, युवा साथीहरूलाई हामी चाहिँ इलामको पर्यटन विकासमा त्यसलाई हामी चाहिँ कोसेढुङ्गा साबित बनाउन खोजिरहेछौँ। अब त्यो मार्केटिङ, बिजनेस मार्केटिङको तालिम लिने साथीहरूलाई सबभन्दा पहिले चिया र यहाँको डेरी प्रोडक्टमा, यहाँको कृषिजन्य, यहाँको हाम्रो खोला नाला, हाम्रो जैविक विविधतासँग, वनसँग जोड्न सकियो, होमस्टेसँग जोड्न सकियो भने त्यसलाई चाहिँ एउटा बिजनेस प्रमोटको चाहिँ राम्रो चाहिँ माध्यम हुने रहेछ। हामीले यस वर्ष पनि त्यो कार्यक्रमलाई कन्टिन्यू गरेका छौँ। यो आय आर्जनको एउटा ठुलो माध्यम हुनसक्छ भन्ने। अर्को इलाममा चाहिँ र प्रोडक्ट मात्रै छ अहिलेसम्म, चिया बाहेक। चिया पनि एक खालको र प्रोडक्टै हो। हाम्रोमा चाहिँ प्याकेजिङ र ब्रान्डिङका कुरा र ग्रेडिङका कुरामा चाहिँ विशेष ध्यान दिनुपर्छ। हामी अलैँची उत्पादन गर्छौँ, हामी घिउ छुर्पी उत्पादन गर्छौँ, तर सबै कच्चा पदार्थ उत्पादन गर्छौँ। अब त्यसको चाहिँ खाद्य परीक्षण तथा गुण नियन्त्रण विभाग इटेरीसँग समन्वय गरेर अब नेपाल सरकारको प्रदेश सरकार र नेपाल सरकारसँग समन्वय गरेर यसको प्याकेजिङ, ब्रान्डिङ र लेबलिङमा हामी जान सक्यौँ भने यसले ठुलो चाहिँ एउटा औद्योगिकरण र युवा साथीहरूलाई त्यहीँ रोजगार गर्न चाहिँ सिर्जना गर्न सकिन्छ। त्यसको चाहिँ बिचको मध्यस्थकर्ताको भूमिका पनि युवाहरूले गर्ने, त्यसलाई हामीले दिएको मार्केटिङ जुन बिजनेस मार्केटिङ तालिम छ त्यसले चाहिँ एकदमै राम्रो गर्नलाई त्यसले सहयोग पुर्याउने रहेछ हामीलाई लागेको थियो। अब अर्को टुरिज्मको पनि प्याकेज छन् हाम्रा, जस्तै हाम्रो डेस्टिनेसन कहाँबाट कहाँ जाने, त्यसको प्याकेज के बनाउने, हामीले प्याकेज बनाउनै सकेका छैनौँ। इलाम नगरपालिकाले गर्नुपर्ने काम यो वर्ष हामी सम्भवतः त्यो काम गर्छौँ होला। हामी पर्यटन प्रवर्धन समिति, होटल, ट्याक्सीसँग
हामी समयको अन्तिमतिर नै आइसकेका छौँ। युवालाई गाउँमै रोजगारी गर्नका लागि स्थानीय सरकारले चाहिँ भावी योजनाहरू चाहिँ के के बनाएको छ?
हामीले बनाएको योजना चाहिँ त्यही हो, अलिकति बढी सिपमूलक उद्यमशीलताको कार्यक्रम छ। हामीले चाहिँ ठ्याक्कै चाहिँ अब त्यो पढे लेखेका र नपढेका दुइटैलाई गर्न खोजिरहेको छौँ। एउटा हामीले दिने चाहिँ ट्रेनिङहरू छन्, जस्तै हामी फ्रिज बनाउने, रेफ्रिजरेटर बनाउने ट्रेनिङ, प्लम्बिङ ट्रेनिङ, इलेक्ट्रोनिक्स सम्बन्धी ट्रेनिङ, यो ट्रेनिङहरू हामीले रेगुलर दिइरहेको छौँ। अर्को रैथाने बालीबाट चाहिँ जस्तै कोदोबाट चाहिँ मोमो बनाउने तालिमहरू, व्यवसाय सञ्चालन गर्ने कुरो, केराको चाहिँ तपाईँको चाहिँ धागो बनाउने कार्यक्रम नगरपालिकाले अगाडि बढाएको छ। यसपालिबाट हामीले भाङ्राको अध्ययन गरेर, भाङ्रा भनेको भाङ भन्छ क्यार, त्यसलाई गाँजा भन्छ क्यार, त्यसको अध्ययन गरेर नीतिगत रूपमा व्यवस्था गरेर युवाहरूलाई त्यहाँ इङ्गेज गराउन सकिन्छ, जसबाट कपडा पनि बनाउन सकिन्छ, अरू प्रोडक्ट पनि बनाउन सकिन्छ भन्ने छ। अनि अर्को डेरी प्रोडक्टमै त्यसको चाहिँ क्वालिटी, जस्तै बमाइसन हाम्रो ब्रान्ड हो, यो बमाइसनलाई कसरी ब्रान्डिङ गरेर चाहिँ अगाडि लाने, त्यहाँ युवालाई नै इङ्गेज गर्न सकिन्छ भन्ने पनि हामीले त्यो कार्यक्रममा धेरै 200 भन्दा बढीलाई हामीले त्यो तालिम दिएका छौँ गत वर्ष। यो वर्षबाट त्यो तालिम लिएका साथीहरूलाई व्यवसायिक कसरी बनाउने भनेर हामीले चाहिँ त्यो कार्यक्रमै राखेका छौँ, बजेट सहितको कार्यक्रम। अब हामी तालिमको च्याप्टर बन्द गर्छौँ, एउटा कोर्स कम्प्लिट गऱ्यौँ हामीले, हामी अब उहाँहरूलाई व्यवसायिक कसरी बनाउने, जस्तै हिजो हाम्रो लीलाजीले होमस्टेको तालिम लिएर आज हाेमस्टे उहाँ सञ्चालक हुनुभएको छ। अब हिजो त्यो सैलुनको तालिम लिने मान्छे, ब्युटिसियनको तालिम लिने मान्छे त्यो सैलुनै खोल्न लाउने कार्यक्रम, ब्युटी पार्लरै खोल्न लाउने कार्यक्रम, कोदोको चाहिँ तपाईँको रोटी मोमो अथवा बिस्कुट बनाउने तालिम लिएको साथीले चाहिँ ब्रेड बनाउने तालिम लिएको, अब त्यो उसले बेकरी नै खोल्ने गरी चाहिँ हामीले त्यसरी त्यो तालिम र प्रमोट गरेका छौँ। यो हामी कन्टिन्यू गर्छौँ। प्लम्बर, स्काफ होल्डिङ, त्यसैबाट बारिस्टाको तालिम यो नगरपालिकाले दिएको छ। उहाँहरूलाई व्यावसायिक बन्न अब तपाईँले देख्न सक्नुहुन्छ आगामी वर्ष त्यसको लागि लोन पनि हामी दिन्छौँ। नगरपालिकाले लोन पनि सुनिश्चित गरेर उहाँहरूको लागत साझेदारीमा त्यो गर्छौँ। अर्को हामीले हाम्रो चाहिँ यो चाहिँ छ यो सेनिटरी प्याड नगरपालिकाले अहिले उत्पादन गरिरहेको छ। त्यो हाम्रो लगानी हाम्रो प्रमोटमा यो चाहिँ महिलाहरूको एउटा समूहले गर्नुभएको छ। आज हाम्रो सबै स्वास्थ्य कार्यालयमा त्यो प्याड जान्छ, हाम्रो विद्यालयमा त्यही प्याड नगरपालिकाले पठाउँछ। अहिले सधैँ हामी त्यो बाहिरबाट त्यो सेनिटरी प्याड खरिद गर्थ्यौँ भने आज हाम्रो प्रोडक्ट हामी चाहिँ तपाईँको लग्दैछौँ। यो पनि एउटा रोजगारी उद्यमशीलताको सिप र क्षमता विकाससँग स्थानीय सरकारले गरेको कार्यक्रम हो, तर यो मोडलको रूपमा छ। अब अर्को तपाईँलाई दिन्छु, वैदेशिक रोजगारबाट फर्केर आउने साथीहरूलाई हामीले चाहिँ 20औं 40औं लाखको कार्यक्रम गरेर उहाँहरूलाई चाहिँ औजार उपकरण अनुदानको रूपमा वितरण गरेका छौँ। कसैलाई कुखुराको खोर, कुखुरा पाल्ने सिप, कसैलाई चाहिँ मेसिन मिल वितरण गरेका छौँ, कसैलाई डिप फ्रिज दिएका छौँ, कसैलाई चाहिँ फोटोकपी मेसिन दिएका छौँ। यस्तो धेरै छ, यो मैले ठ्याक्कै यहाँ भन्न सकिनँ। कसैलाई च्याप कटर मेसिन, कसैलाई काउ म्याट, कसैलाई गोठसँग सम्बन्धित, कृषिसँग सम्बन्धित इक्विपमेन्टहरू दिएका छौँ। त्यसले परोक्ष प्रत्यक्ष रूपमा रोजगारी सिर्जना गरोस् र उसलाई व्यावसायिक बनाउन चाहिँ सपोर्ट पुगोस् भनेर नगरपालिकाले यस्ता कार्यक्रमहरूलाई अगाडि बढाएको छ। यसबाट न्यून रोजगारी सिर्जना होला। तथापि अब अर्को पनि छ, बेमौसमी सब्जी खेती सम्बन्धी, अर्ग्यानिक खेती सम्बन्धी अनि टोनेल, chaff cutter, mini power tiller tractor वितरण गर्ने लगायतका यस्ता तालिम इक्विपमेन्टहरू सहित नगरपालिकाले गरेका छ। तर हाम्रो स्रोत र साधन निश्चित भएकोले गर्दा हामीले पर्याप्त रूपमा गर्न सक्दैनौँ। तर केही कार्यक्रमको सुरुवात स्थानीय सरकारको हैसियतले इलाम नगरपालिकाले गरेको छ। यसलाई निरन्तरता दिने प्रक्रियामा हामी छौँ। नीतिमा पनि हामीले त्यो कार्यक्रम यो वर्ष पनि ल्याएका छौँ, बजेटमा पनि राखेका छौँ। अब सबै यहाँ चाहिँ नगरपालिका मात्रै होइन, यहाँ होटल व्यवसायी सङ्घ, ट्याक्सी व्यवसायी सङ्घ, हाेमस्टे सङ्घ, तपाईँ हामी मिडियाका, तपाईँ यहाँ त मैले मिडिया छुट्याइरहेको छु अहिले, तपाईँ हामी मिडियाले प्रचार प्रचारदेखि लिएर सहकार्य गरेर उद्योग वाणिज्य सङ्घ हामी सबै लाग्यौँ भने हाम्रो समृद्धि हाम्रै हातमा छ। त्यो रोजगारी पनि ठुलो लटमै सिर्जना गर्न सकिन्छ र वैदेशिक रोजगारीलाई निरुत्साहित गर्न सकारात्मक सोचका साथ हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यले इलाम नगरपालिकाले केही कार्यक्रम चाहिँ अगाडि बढाएको छ। यसलाई बढी व्यवस्थित र बढी पारदर्शी बनाएर अगाडि लान जरुरी छ र व्यावसायिकताको रूप दिन जरुरी छ।
हुन्छ, धन्यवाद। म यातायात क्षेत्रमा गएँ। पर्यटन मैत्री वातावरण बनाउन र दिगो पर्यटनलाई अगाडि बढाउनका लागि यातायात क्षेत्रको भूमिका र स्थानीय सरकारले के के गर्नुपर्ने देखिन्छ?
मैले अघि पनि भनिहालेँ, यातायात क्षेत्रले गर्नुपर्ने कुराहरू त धेरै छ। त्यसमा पनि स्थानीय सरकारले, मैले अघि पनि भने, जसरी पर्यटनलाई प्रवर्धन गर्दै गर्दाखेरि जतिखेर अब सुरुमा पर्यटक के हो भने सुरुमा ठोकिने भनेको यातायात व्यवसायीसँग रहेछ। अर्को कुरा होटल, हामीले कतिपय ठाउँमा के देखेको छौँ भने होटलमा अलिकति राम्रो व्यवहार भएन, राम्रो सत्कार भएन भनेर हामीले छलफल गरेको देख्यौँ। तर होटलमा अनि कार्यक्रमहरू हुन्छ, ट्रेनिङहरू हुन्छ, तालिमहरू हुन्छ, को आउँछ त्यहाँ भन्दा होटलको साहुहरू मात्रै आउँछ, होटलको मालिकहरू मात्रै आउँछ र कार्यक्रम निकाल्छ, होटललाई राम्रो बनाउनुपर्छ भन्छ। तर उसले गएर उसको आफ्नो कर्मचारीले त्यहाँ गएर भनेको हुँदैन। त्यसले गर्दाखेरि त्यहाँ पर्यटकसँग गर्ने व्यवहार कसले गर्छ भन्दाखेरि चाहिँ त्यहाँ होटलमा गर्ने कर्मचारीले, त्यहाँ दिने वेटरले, उसले वेटरले कस्तो बोल्यो, हजुरलाई चिया चाहियो कि, हजुरलाई पानी लिनुहुन्छ कि, हजुरलाई कस्तो खाना दिउँ भन्ने खालको व्यवहार गर्दैन भने। तर अहिलेसम्म हामीले पर्यटन सम्बन्धी स्थानीय तहले र पर्यटन जति पनि सङ्घ संस्थाले गरिरहेको काममा हामीले सुरुमै के देखेको छौँ भने त्यहाँ आउने होटलको त्यहाँको चाहिँ कर्मचारीहरूलाई, त्यो सँगसँगै अब गाडीको ड्राइभर, ए ड्राइभरहरूलाई कति तालिम दिने, कति ट्रेनिङ, तर पनि के हुँदो रहेछ भने पहिला आउने, अघि पनि मैले भने जति विदेशबाट घुम्नु आयो, पर्यटक आयो, तर त्यो गाडीमा चढ्यो, गाडीमा चढेर सबै ठाउँ घुमेर घुम्दा घुम्दा भरिको पोखरा देख्यो, काठमाडौँ देख्यो, हरेक ठाउँ राम्रो देख्यो, तर त्यो जति घुमे पनि त्यो गाडीको सवारी चालक राम्रो भइदिएन भने त्यो घुमेको खासै अर्थ फर्किँदाखेरि कस्तो मान्छेसँग चाहिँ म खल्लो भएर फर्केछु भन्ने हुँदो रहेछ। अहिले पनि म के अनुरोध गर्छु भने अझै पनि अब यो चाहिँ अझै पनि मैले के भन्छ चालकहरूलाई बिचरा तालिम दिँदा ट्रेनिङ दिँदा उनीहरू त एउटा चाहिँ रोजगारी लिने मान्छे पनि हो र कहिले पनि तिमीहरूलाई बरु केही पैसा त हुन्छ, पर्यटनमा बजेट छुटेको छ भन्छ, लाख छुट्यो भन्छ, करोड छुट्यो भन्छ, कता छुट्यो त्यो कतिवटा त भएको होला। तर पनि म चाहिँ के भन्छु, त्यो कर्मचारी हो, त्यो मजदुर हो, तिनीहरूलाई कमसेकम दिनको चाहिँ 1500, 1000, 2000 बरु तिनीहरूलाई भत्ता दिएर भए पनि आखिर हामीले त प्रबन्ध गर्नु छ। तिनीहरूलाई पनि हाम्रो राम्रो सिप, राम्रो ज्ञान, राम्रो कुराहरू दिन सक्यौँ भने त्यसले चाहिँ अझै प्रभाव पर्छ होला पर्यटन प्रवर्धनलाई। त्यसले चाहिँ मुख्य सपोर्ट भनेको चाहिँ मैले दिएको होटलको कर्मचारी, सवारी चालकहरू र पोर्टर र जुन गाइडहरू छ उनीहरूै हो मुख्य कुरा भन्छु। र उनीहरूलाई हामीले पहिलो हिसाबले चाहिँ हामीले त्यसरी हेरेर त्यहाँबाट अगाडि बढाउन सक्यौँ भने चाहिँ अझै पर्यटन प्रवर्धनमा धेरै सहयोग पुग्छ होला भन्ने चाहिँ मलाई चाहिँ लाग्छ।
हामी होमस्टेको विषयमा जाउँ। होमस्टेलाई भोलिको दिनमा दीर्घकालीन बनाउनका लागि कस्ता कस्ता योजना ल्याउनु पर्ने देख्नुहुन्छ? हामी समयको पनि अन्तिममा छौँ, त्यो हुँदाखेरि भोलिको अवस्था चाहिँ के ल्याउँदाखेरि चाहिँ होमस्टेलाई व्यावसायिक बनाउन सकिन्छ?
हस्, धन्यवाद सर। होमस्टेलाई व्यवसायी र निरन्तर दीर्घकालीन बनाउनको लागि चाहिँ एउटा चाहिँ हामीसँग अहिलेसम्म म प्रदेशमा अध्यक्ष भएर काम गर्दै गर्दाको अनुभवमा हाम्रो यति यकिन तथ्याङ्क पनि छैन। सर्वप्रथम त हामीले त्यो तथ्याङ्क सङ्कलन गरेर यो इलाम जिल्लामा कति पर्यटक आउँदा कतिवटा होमस्टे कहाँ कहाँ कुन डेस्टिनेसनमा के छ, त्यहाँ कति राख्न सकिन्छ, त्यसको मापदण्ड छ कि छैन, कति निजी कति कम्युनिटी, चुनौती के छ त्यहाँ, समस्या त्यहाँ के हो, त्यसको अवसर के हो र भावी योजनाहरू के के छन् भन्ने कुराहरूलाई चाहिँ हामीले यो चाहिँ पहिचान गर्न अत्यन्तै जरुरी छ। यसमा चाहिँ समन्वयको एकदमै खाँचो छ। हामी होमस्टे आफू त लागेको छौँ, तर हामीलाई स्थानीय सरकार र पर्यटनका निकायहरू, मन्त्रालय, कार्यालयहरू सबैजना मिलेर यो समन्वयकारी भूमिका निर्वाह गर्यो। सरकारवालाहरू हामीलाई चाहिँ अब यो प्रचार गरिदिने, हाम्रा पत्रकारदेखि हाम्रा डिजिटलका सम्पूर्ण मार्केटिङ गर्ने महानुभावहरू, यो सबै सङ्घ संस्था, एनजिओ, आइएनजिओ, सरकारवालाहरूको समन्वय भयो भने चाहिँ यो एउटा समस्या चाहिँ सहज रूपमा अगाडि ल्याएर दीर्घकालीन रूपमा यसलाई चाहिँ व्यवस्थित र सञ्चालन ढङ्गले सञ्चालन गर्न सकिन्थ्यो होला भन्ने लाग्छ। भने अर्को चाहिँ हाम्रो जो सञ्चालक छ उसैलाई चाहिँ एउटा गाइडको ट्रेनिङ पनि दिनुपर्छ जस्तो मलाई लाग्छ। किनभने होमस्टेमा आएको पाहुनालाई त्यो गाइडको ट्रेनिङ पाएको सञ्चालक मध्येबाट एकजना एकजना मान्छे छ भने चाहिँ गाइड गर्न पनि सजिलो हुने रहेछ। नत्र भए हामी गर्नु त गर्छौँ आफ्नो पाराले, तर त्यो पर्यटकसँग गर्नुपर्ने वास्तविक व्यवहार कस्तो हुन्छ, उसलाई कसरी गाइड गरेर कहाँ कहाँ लाने अनि प्याकेज कसरी बनाउने, त्यो प्याकेजै छैन। हाम्रो प्याकेज बनाएर पनि बेचेको छैन। साँच्चै भन्नुपर्दा चाहिँ नेपालमा यो पनि हाम्रो कमजोर छ। त्यसमा पनि हाम्रो प्रदेश नम्बर 1 मै यो चाहिँ नभएको अवस्था पाइएको छ। त्यसैले यो हामीले समन्वय गरेर एउटा प्याकेजको कार्यक्रम बनाएर यो प्याकेजमा बेच्न सक्यौँ भने चाहिँ अझै सजिलो हुन्थ्यो जस्तो मलाई लागेको छ। र अतिथि सत्कार अनि बिदाई, हामीले बिदाई गरेर जहिले जब पर्यटकलाई बिदाई गरेर पठायौँ उहाँहरू फेरि फर्केर आउनुहुन्छ, सम्झिनुहुन्छ। बिदाई गर्ने त्यो तौर तरिका यो यसमा अझै हाम्रो सिप अझै प्रवर्धन क्षमता विकास भइसकेको छैन। यस्ता कार्यक्रमहरू पनि गर्न जरुरी छ। र हाम्रो चाहिँ अरू चाहिँ यो रुम, टोयलेटहरू र किचनहरू चाहिँ अझै व्यवस्थित बनायो भने चाहिँ होमस्टेलाई दिगो रूपमा सञ्चालन गर्न सकिन्छ र निरन्तरता दिन सकिन्छ। यसमा पनि आफै होमस्टे सञ्चालकले अघि पनि मैले भनिसकेँ, उसँग सिप पनि उसँग ज्ञान कम छ र लगानी गर्न पनि अलिक सकेको अवस्था छैन। यसमा सरकारले केही सहयोग गरिदिँदाखेरि चाहिँ यहाँ सहज हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। हस्।
हस् त, धन्यवाद। आजको कार्यक्रम यहीँ सम्पन्न हुन्छ। आज हामीले आर्थिक गतिविधिमा पर्यटन क्षेत्रको सम्भावना र अवस्थाको विषयमा इलाम नगरपालिकाका प्रवक्ता नूतन देव दुलाल, पूर्वेली ट्याक्सी तथा जीप व्यवसायी सङ्घका अध्यक्ष ग्रीष्म सुब्बा र होमस्टे महासङ्घकी अध्यक्ष लीला भट्टराईसँग कुराकानी गरेका छौँ। सबैजनालाई धन्यवाद।